मर्निङ साथीहरू, जाडो कतिको छ हौ? एकदमै जाडो मिठो क्या। यहाँ हेर्नु न, सिमी लगिदिएर गएको सिमी मास्टर घरमा। बिहान बिहानै पावर ब्याङ्कमा ब्याट्री सक्यो साथीभाइ हो, अनि पावर ब्याङ्क पनि चार्ज गर्नु छ। गाउँघरको बसाइ एकदमै रमाइलो हुँदैछ। म त गाउँघरमा त एक महिना बस्यो भने पनि 2-3 दिन मात्रै बसेको जस्तो हुन्छ। कस्तो मजा आउने क्या गाउँघरमा। गाउँघर नै रमाइलो है साथीभाइहरू। अनि जाडो मौसममा के के गर्नु हुँदैछ कामहरू? काम नगरी बस्यो भने त जाडोले मान्छे मर्छ है। तातो तातो जिउ बनाउन तात्तिनुको लागि त काम गर्नुपर्छ, काम काम काम। हुन्छ नि, हुन्छ नि, गएर गएर कहाँ गएको दिदी चाहिँ? ए केलाई लाउनु भएको? ए बाबु पनि पानी लाउनु आउनु भएको? के खाएको नि यहाँ? सुन्तला नाम भनिदिनु न बाबुको, के पो हो? युगल। अम्मै नि कति ल्याम ल्याऊ। रुयौ? ए रुएनौ? जो जाने उता? खै मम्मा? हजुर घरमै हुनुहुन्छ? आम्मै इट्लु मान्छे चाहिँ अनि। है है, I hope. Oh my God. हे ल ल ल ल ल, लसुनबारीहरू आमासाई सबै गोड्ने बेला भएछ क्या साथीभाइ। उता गाडी भएछ हो। आज गोड्ने भन्दै थियो जुनिकाले। सागको बिरुवा त टन्न उम्रेको रहेछ लसुनबारीमा। यहाँ हेर्नु हो, सागहरू मसिनो रहेछ। अनि तल घरमा पनि छ, पर पनि छ, थुप्रै छ। उतालाई चाहिँ यस्तो झार भएछ क्या, गोड्नु पर्ने अवस्था। अब यो साग टिप्छु। चिटीले हल्ला गर्यो, धोएर सुकाएर जुनको भाउजूले हो सफा गरेर यसरी काटेर यहाँ हेर्नु न।
धोएर सुकाएर
अब गुन्द्रुक हाल्नु रेडी छ। यो गुन्द्रुक हाल्ने मान्छे यता हुनुहुन्छ।
गुन्द्रुक कस्तो हुँदो रहेछ, गुन्द्रुक कस्तो हुँदो रहेछ त्यो पनि देखाउँछु।
तिमीले हालेको कस्तो हुन्छ? अमिलो?
अमिलो हुन्छ पुरा।
मैले हालेको चाहिँ कहिले अमिलो भएन, के भएको?
होइन हुन्छ हुन्छ, म पनि पहिला त्यस्तै भन्थेँ कि, तर होइन रहेछ।
तल मैले कति हालेँ कोपीको सागको, अमिलो भएन।
पहेँलो बनाएर निकाल्नुपर्छ नि, 15 दिन त कम्तीमा राख्नुपर्छ।
के को 22 दिनै राख्दा पनि भएन।
ए हो र, तातो पानी हाल्दै किच्याउनुपर्छ।
कौनुहरू लेखेको रहेछ मेरो हातबाट है, रोप्नु मात्रै लेखेको रहेछ,
आउँदा चाहिँ फ्रेस फ्रेस खाना हो तिमीहरू।
फ्रेस फ्रेस खाने मात्रै लेखेको रहेछ।
तर यो मुलाको गुन्द्रुक खानु
दिपिकाले गुदी चोरे कि क्या हो?
के चोरेको स्पिड होइन।
यहाँ हेर्नु न हौ, इस्कुस हौ, इस्कुस इटु नै पुचुङडे पुचुङडे इस्कुस। अब इस्कुस खान्छु। आजको लन्च चाहिँ साथीभाइ हो मेरो यो साग र इस्कुस दामी छ। हामी चाहिँ बारीमा जान आँटेको। के गर्नु पो? लसुन गोड्नु भयो जुनका।
उसलाई पनि देखाएको।
ए छोरी चाहिँ हेर्नु न लिपस्टिक दलेर कस्तो भएको छ, बल्ल बल्ल यतिको गयो हो। गोड्नु जानु आँटेको साथीभाइ हामी चाहिँ टोपीहरू बोकेर कपहरू चिया हो। तिमीले लिपस्टिक किन दल्यौ त अन्त? हामीलाई सुकेछ नि लै जिन्दगीमा कस्तो मिठो पराएको छ र। यहाँ हेर्नु न, बबिता चाहिँ खोलिदिनेछ गाईलाई धमाधम। हामी चाहिँ झाडु
लुगा लाउने बेला भयो, मलाई ओझेल भएपछि लाउनु छाडिहाल्छु।
अहिले लुगा खोल्दै थियो गरम भयो भनेर। मकै केलाई मल बोक्नु भएको भाउजू?
आलुलाई हो, यहाँ आलु रोप्नु पर्ने।
आलुलाई मल बोकेको हेर्नु साथीभाइ हो। अम्म सुक्खा भएर तर अहिले त नि गरम हुँदैन होला।
हल्का छ।
आजै रोप्ने?
भोलि।
ए मजाले आलु फलाउनु। यहाँ तल आलु रोप्नु हुँदैछ भाउजूहरूले चाहिँ। अस्ति एउटा चाहिँ कत्रो ठुल्ठुलो बनाइसक्नु भएछ।
पानी लाउनु हुँदै थियो अघि चाहिँ हो। उता ल आलु भाउजूहरूले मल घोप्टाउनु भएको। आलुलाई मल बोकेको साथीभाइ हो। यो कोही आलु चाहिँ पानी लाउनु हुँदैछ, कोही चाहिँ आलु रोप्नुलाई भर्खर मल हाल्नु हुँदैछ। इटली मान्छे कहाँ गएको हो?
बारीमा
इटली कुटे बोकेला।
लसुन गर्नु
बा खस्न।
अझै लसुन खन्ने पनि भएछ बहिनी त।
हिँड्नु छोरी। ममाले
लसुन खन्नु गएको अरे कि छोरी। हामी चाहिँ चिया सिया बोकेर यहाँ चट्टासँगले।
ममा।
ए ज्याकेट बोकेको नि मैले।
ए
बुद्धि बुद्धि चाहिँ लाग्यो सङ्गीता भण्डारीले साथीभाइ।
हिँड्नु न मेरो छोरी, पर्दैन परे गएर खन्नुपर्छ।
कस्तोमा दिन खुलेको थियो कि अब चाहिँ जाडो हुँदैछ, जाडो। भोक लागेको छ जुस खाएर पनि।
यता त्यता हुँदैन, नानी गोजी आउँछ त्यसमा।
बहिनी यता यता छोरी यता,
यता आऊ,
हामी हिँडेको छिटो छिटो।
हामी त गएको है,
ममा
केही छैन। अहिले आएर हेर्नुपर्छ उता लसुन काले भएको,
ल
कालीको काले भएको छ। ए फुपूको पनि काले भएको छ,
मेरो त कालै छ नि छोरी गम्बुटी।
काले पो
साथीभाइ गम्बुट लगाए जस्तो चाहिँ। छोरीको गम्बुट खै खै
गम्बुट देखाइदिनु। ए
भयो भयो भयो।
कुकुरले मुते यस्तो गर्दा किन हुनु?
लड्दै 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 पढ्दै। यहाँ हेर्नु साथीभाइ लसुनहरू
उता पर हुनुहुन्छ भ्लगर आरजे सङ्गीता भण्डारी पनि
यी यति बबिताले रोपेर यस्तो राम्रो भएछ। यति चाहिँ गोडेछ हो, साथी पनि हो, भाउजू पनि हो, जुनिका पनि हो।
आएको लसुन गर्नु
उयो हेर्नु न झार कति छ, झारले पुरेको छ हो। उयो माथि चाहिँ गोडेछ दिपिकाले माथि डाँडामा।
हामी चाहिँ यहाँ लसुन
छोरी चाहिँ यहाँ हेर्नु न यसरी खेलिरहेछ।
आउँछ
जुनिका टिकटक बनाउँदैछ।
फेरि गम्बुट देखाइदिनु, अलिक खुट्टा उखालेर।
हेर्नु लसुनबारी कस्तो मिठो हुन्छ अब यो पछि। अब यो झार चाहिँ हामी उखाल्नुपर्ने साथीभाइ हो।
अब हामी यहाँनिर उखाल्छौँ कि अनि कस्तो चाहिँ उखाल्दो रहेछ हेर्नुहोस् है।
चिया चाहिँ कस्तो
चिया हाम्रो दामी छ नि हौ।
दामी छ।
अब चिया चाहिँ हामी यस्तो खान्छौँ, तर अहिले घटाएको हो यो।
ऊ यहाँ माथि मेरो कप झुन्डिरहेको छ त्यहाँ रुखमा।
ऊ त्यहाँ सङ्गीताको त्यहाँनिर कप झुन्डिरहेको छ, यहाँ यस्तो चिया लिएर आउँछ।
यहाँ मेरो साथी ब्याग चाहिँ म जहीँनिर बोक्नुपर्छ।
फर्स्टमै हामी चाहिँ चिया लिइहाल्छौँ हो, लेटको पऱ्यो अलिअलि खाँदैनौँ फेरि एक एक भोलि।
चिया ह्याट पनि बोकेर हिँडेको कि। कस्तो चाहिँ मिठो चिया भएछ नि त हौ। यो चिया पनि हाम्रो आफ्नै बारीको अर्ग्यानिक, हातले बनाएको, खुट्टाले होइन।
अर्ग्यानिक हातले बनाएको, खुट्टाले
छोरी चाहिँ खोइ।
ला ला त्यति जानु हुँदैन। अब चाहिँ
ल साथीभाइ अब हामी काम गर्छौँ ल यहाँ अलिकति है।
चिया लाउँछ नि छोरी, आऊ
को
भाइ।
हेर्नु न कति दिनको कान्छी कि?
कति दिनको भयो? 4-5 दिनका होला।
ए कान्छी काकी हाम्रो
दोडा पाएछ हेर्न, एउटा भा हुर्काउँथ्यो, माउ सानै छ, दोडा पाएको, एउटा बोको र एउटा पाठ।
कति राम्रो लामकाने रहेछ नि त। उयो बासा पनि कति राम्रो छ।
उस्तै उस्ता छ नि अस्ति इद्दे पनि फोटो खिच्यो त भोलिपल्ट त्यही दिन आइस होइन भाइले।
त्यही दिन है कान्छी काकी हाम्रो। आमै नि यत्रो यत्रो पुचुङ रे अझै।
जाडो हुन थालेको बिहान बेलुका यहाँ हेर्नु, म त अररिएर 3 महिना ए पोहोर फागुन चैतदेखि मेरो ओठ यस्तो भएको, यो पनि नपाउने बेला इस्कुस खान्थेँ म त।
तपाईँहरू काम गर्नुहुँदैछ नि त। अचार हेर्नु न अचार दुर्गा भाउजूले। ल हेर्नुहोस् साथीभाइ लसुनबारी, यो चाहिँ घरको हो, अस्ति देखाएको चाहिँ बारीको हो। अनि यहाँ सिप्चाना हेर्नु न, सिप्चाना भन्छ। पछि यो सब्जी खान चैत वैशाखतिर खडेरीमा यति मिठो हुन्छ है, सब्जीहरू खासै हुँदैन नि त्यति बेला प्रायः हो। अनि सागहरू पनि मजाले रोपिदिएको रहेछ छेउछेउमा। ए हो, यस्तो राम्रो छ यसरी मजाले जालीहरू लगाएर। अनि उयो एक ड्याङ चाहिँ गोडेको छैन रहेछ त्यहाँ चाहिँ, किनभने सागको बिरुवा रहेछ पुरा हो। त्यो सागको बिरुवा सार्ने अरे, अब गोडिहाल्ने बेला भएछ एक दुई दिनमै त्यो सागको बिरुवा निकालेर। अनि मजाले आएको रहेछ क्या लसुन चाहिँ, दामी दामी कत्रो कत्रो फल्छ साथीभाइ यहाँ त लसुनहरू है। जाँगर भए चाहिँ के चाहिँ छैन र गाउँमा चाहिँ। यहाँ माथि पनि लसुन रहेछ, सिप्चना छेपीहरू, त्यहाँ चाहिँ छेपी रहेछ। आम्मामा, अर्ग्यानिक लसुन रेडी हुँदैछ साथीभाइ। खानु ठिक्क हुन्छ क्या लसुनहरू चाहिँ घरमा, किन्नु चाहिँ पर्दैन।